Is wealth, अर्थात् स्वास्थ्य नै मानिसको ठूलो धन हो। त्यसैले हामी सबैले सन्तुलित र स्वस्थकर आहारको सेवन गर्ने बानी बसालौँ। नमस्कार, स्वागत छ कार्यक्रम डाइट एन्ड डिजिजमा। म पूजा गिरी। हामी यस कार्यक्रममा कुनै पनि एक रोग लागिसकेपछि बिरामीले के कस्ता खानेकुराहरू खान हुन्छ वा हुँदैन भन्ने विषयमा यहाँहरूलाई जानकारी दिनेछौँ। र यसै क्रममा आज हामी कुराकानी गर्नेछौँ मृगौला रोगको बारेमा। मृगौला रोग लागिसकेपछि बिरामीले के कस्ता खानेकुराहरू खानुहुन्छ वा हुँदैन भन्ने विषयमा जानकारी हुँदैन, अथवा कसरी सन्तुलन मिलाएर खान सकिन्छ भन्ने विषयमा पनि अन्यलमा पर्ने गरेका छन्। त्यसैले आज हामी हाम्रो कार्यक्रम मार्फत त्यस्ता जानकारीहरू तपाईहरूलाई दिनेछौँ। यसै क्रममा अब कार्यक्रममा प्रस्तुत छ मृगौला सम्बन्धी तयार पारिएको एक रिपोर्ट।
मृगौला मानव शरीरको महत्त्वपूर्ण अङ्गमध्ये एक हो। मृगौलाले रगतमा भएको फोहोर र बढी मात्रामा भएको पानीलाई पिसाबको माध्यमबाट फालेर रगत सफा राख्दछ। यसले रगतमा भएको नुन र खनिज पदार्थ सन्तुलनमा राख्दछ, जसले गर्दा रक्तचाप नियन्त्रण हुन्छ। यसबाहेक मृगौलाले शरीरमा रगत बन्न, हड्डीलाई मजबुत राख्न, शरीरमा एसिडको मात्रा सन्तुलित राख्न जस्ता अत्यन्त जरुरी कामहरू पनि गर्छ। तर मृगौलाले सही ढङ्गबाट काम गर्न नसक्दा विभिन्न समस्याहरू देखिने मात्र होइन, मानिसको मृत्यु समेत हुन सक्छ। कसलाई लाग्छ त मृगौला रोग? यदि तपाई मधुमेहको बिरामी हुनुहुन्छ भने तपाई मृगौला रोगको उच्च जोखिममा पर्नुहुन्छ। यसबाहेक यदि तपाईलाई उच्च रक्तचाप छ वा तपाईले विभिन्न औषधिहरूको लामो समयसम्म सेवन गरिरहनु भएको छ भने पनि तपाईलाई मृगौला रोग लाग्ने सम्भावना बढी हुन्छ। त्यसका साथै यदि तपाई कम मात्रामा पानी पिउनुहुन्छ, तपाईको जन्मजात रूपमा मृगौलामा कुनै समस्या छ भने पनि तपाईलाई मृगौलाको समस्या हुन सक्छ। मृगौला रोग लागेको कसरी थाहा पाउने? यदि तपाईलाई पिसाब कम हुन्छ वा छिनछिनमा लागे जस्तो हुन्छ, पिसाब धमिलो हुन्छ, रिङ्गटा लाग्छ, लगातार वाकवाकी आउँछ, झाडा पखाला पनि लागिरहन्छ, हातखुट्टा सुन्निन्छ, भोक लाग्दैन वा बढी थकान महसुस हुन्छ भने तपाईलाई मृगौलामा केही समस्या भएको हुन सक्छ। अर्को महत्त्वपूर्ण कुरा, मृगौला रोगमा केही बिरामीमा भने कुनै पनि लक्षण नदेखिन पनि सक्छ। जब सम्पूर्ण रूपमा मृगौला बिग्रिन्छ अनि मात्र बिरामीलाई असहज महसुस हुन्छ। त्यसैले सबैभन्दा महत्त्वपूर्ण कुरा, लक्षण देखिनुभन्दा पहिले नै वर्षमा एक पटक मृगौला परीक्षण गर्नु बुद्धिमानी मानिन्छ। मृगौलाको रोग लागेपछि के खाने? यदि तपाईलाई मृगौला रोग लागेको छ भने सबैभन्दा पहिले मधुमेह र उच्च रक्तचाप नियन्त्रणमा राख्नुपर्छ। त्यसका साथै नियमित व्यायाम गर्ने, प्रशस्त मात्रामा सफा पानी पिउने गर्नुपर्छ। तर याद गर्नुपर्ने कुरा, यदि तपाई डायलाइसिस गरिरहनु भएको छ भने पानी धेरै खान मिल्दैन। मृगौला कमजोर भएपछि यसले तपाईले खाएको पानी फिल्टर गरेर पिसाबको रूपमा बाहिर पठाउन सक्दैन, जसले गर्दा पानी रगतमै घुलिएर बस्छ र तपाईको शरीर सुन्निन थाल्छ। मृगौलाको रोग लागेपछि के नखाने? मृगौलाको रोग लागेपछि मानिसले आफ्नो दैनिक जीवनशैली परिवर्तन गर्नुपर्छ। यदि तपाई धेरै मदिरापान र धुम्रपान गर्नुहुन्छ भने त्यो बानीलाई छुटाइहाल्नुपर्छ, किनभने मदिरापान र धुम्रपान नै धेरै रोगको प्रमुख कारक हुन्। त्यसबाहेक धेरै चिल्लो, पिरो, मसालेदार, तारेको, भुटेको, सफ्ट ड्रिङ्क्स र जङ्क फुड जस्ता खानेकुराबाट टाढै रहनुपर्छ। त्यसैगरी मृगौलाको रोग लागेपछि धेरै मात्रामा प्रोटिनयुक्त खानेकुरा जस्तै मासु, गेडागुडी, दाल कम खाएको राम्रो मानिन्छ। तर बिरामीको शरीरको बनोट र अन्य रोगको अवस्था हेरेर पनि बिरामीले के खान हुन्छ भन्ने निर्धारण हुने हुँदा चिकित्सकको सल्लाह अनुसार आफ्नो खानपानमा ध्यान दिँदा राम्रो हुन्छ।
दर्शकवृन्द, मृगौला मानव शरीरको एकदमै महत्त्वपूर्ण अङ्ग हो। त्यसैले उचित जीवनशैली र स्वास्थ्यकर खानामा मात्र ध्यान दिन सक्यौँ भने पनि मृगौलामा लाग्ने रोगबाट हामी बच्न सक्छौँ। यसै क्रममा मृगौलामा रोग लागिसकेपछि के कस्ता खानेकुराहरू खान हुन्छ वा हुँदैन भन्ने विषयमा विशेषज्ञसँग गरिएको कुराकानी अबको प्रस्तुतिमा। मृगौला रोग लागिसकेपछि बिरामीले के कस्ता खानेकुराहरू खानुहुन्छ वा हुँदैन भन्ने विषयमा थप जानकारी दिनको लागि मृगौला रोग विशेषज्ञ डाक्टर आरके अग्रवाल हुनुहुन्छ। आउनुहोस्, उहाँसँग कुराकानी गरौँ। डाक्टर, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्ते।
डाक्टर, मृगौला के हो र मृगौलाले हाम्रो शरीरमा कसरी काम गर्छ?
हाम्रो शरीरमा दुईटा मृगौला हुन्छ होइन। दुईटै मृगौला चाहिँ बिन सेपेड, दुईटा चाहिँ कोखामा पछाडि ढाडमा दुईटा मृगौला हुन्छ। त्यो मृगौलाको मेन काम चाहिँ रगतलाई सफा गर्ने। हामी शरीरमा जुन खानेकुरा खान्छौँ त्यो मेटाबोलिजम भइसकेपछि त्यसमा दूषित पदार्थहरू पैदा हुन्छ होइन। त्यो पैदा भएको दूषित पदार्थहरूलाई जिउमा भएभरको जति ब्लड छ त्यो चाहिँ मृगौलाले फिल्टर गरेर नचाहिने चिज पिसाबको रूपमा बाहिर फ्याँकिदिन्छ, चाहिने चिज चाहिँ शरीरभित्र नै राख्छ है। मेन उसको काम भनेको चाहिँ जुन शरीरमा खाना खाएको कुराको मेटाबोलिजम पछि दूषित पदार्थ, खास गरेर युरिया, क्रिएटिनिन र अरू नचाहिने चिजहरू पनि छन्, युरिक एसिड नै भनौँ होइन, ती चिजहरू चाहिँ पिसाबको रूपमा उसले बाहिर फ्याँक्छ। त्यो फ्याँक्ने क्रममा मृगौलाको थुप्रै कामहरू छन्। एउटा त हाम्रो शरीरमा एसिड बेस मेटाबोलिजम या होमियोस्टेसिस मिल्यु भन्छौँ। हरेक सेलको एउटा सानो सानो कुराको पनि वातावरण मिलाउनलाई मृगौलाले नै मेन काम गर्छ है। नम्बर 2, यो दूषित पदार्थहरू फ्याँक्ने काम छँदैछ। अर्को मृगौलाले हर्मोनको काम पनि गर्छ होइन। हाम्रो शरीरमा जुन रगत पैदा हुन्छ त्यो रगत पैदा गर्नलाई जुन हर्मोन चाहिन्छ त्यसलाई एरिथ्रोपोइटिन भन्छौँ, त्यो पनि मृगौलाले नै बनाउँछ। त्यसपछि हाम्रो शरीरलाई भिटामिन डी चाहिन्छ, जुन हड्डी, नसा, मसल्सहरूको लागि काम लाग्ने हो। त्यो भिटामिन डीको लागि पनि जुन चेन्ज गर्ने एउटा भिटामिन पाइन्छ त्यो पनि मृगौलाले नै बनाउँछ। र अर्को मृगौलाले थुप्रै हर्मोन्सहरू शरीरमा बनाउँछ, जसको शरीरको डे टु डे एक्टिभिटीको लागि ती हर्मोन्सहरूको हामीलाई खाँचो छ।
जस्तो मृगौलामा चाहिँ मानिसलाई किन रोग लाग्छ, कसरी लाग्छ, कस्ता व्यक्तिहरूलाई लाग्छ?
मृगौला रोग लाग्ने भनेको त जसलाई पनि लाग्न सक्छ। जन्मैदेखि पनि मृगौलाको रोग लिएर आएको हुन्छ, जस्तै एउटा पोलिसिस्टिक किडनी डिजिज मान्छेले जन्मैदेखि लिएर आउँछ, अर्को रिफ्लक्स नेफ्रोप्याथी जन्मैदेखि लिएर आउँछ, अर्को मूत्र नलीको रोगहरू जन्मैदेखि लिएर आउन सक्छ। अनि मान्छे ठुलो हुँदै गइसकेपछि रोग लाग्ने डिफ्रेन्ट ग्रुपहरू छन् होइन। एउटा जवानीमा लाग्ने रोगहरू छ, अर्को चाहिँ एउटा उमेर भएपछि रोग लाग्ने। जवानीमा लाग्ने रोगहरू चाहिँ जस्तै पिसाबको सङ्क्रमणको रोग, युटिआई भन्छौँ, त्यो हरेक रोगलाई वर्गलाई लाग्न सक्छ। अर्को एउटा ग्लोमेरुलोनेफ्राइटिस, जुन एउटा मृगौलाको काम गर्ने फङ्सनल युनिटलाई हामी नेफ्रोन भन्छौँ, त्यो नेफ्रोनमा लाग्ने रोगलाई ग्लोमेरुलोनेफ्राइटिस भनिन्छ। अनि ग्लोमेरुलोनेफ्राइटिस विभिन्न किसिमको हुन्छन्, तिनीहरू एउटा लाग्न सक्छ होइन। अर्को रिनल स्टोन डिजिज, मृगौलामा या मृगौलाको पिसाब गर्ने युरेटर, ब्ल्याडर यिनीहरूमा स्टोन ढुङ्गा भएमा पनि रोग लाग्न सक्छ। अर्को एउटा उमेर भएपछि, जस्तै सबभन्दा बढी अहिले चाहिँ डायबिटिज, मधुमेह भएको मान्छेलाई झन्डै झन्डै 40% मधुमेह लागेको मान्छेहरूको कुनै न कुनै समयमा मृगौला चाहिँ खराब हुन्छ। त्यसपछि ब्लड प्रेसर, उच्च रक्तचाप भएको मान्छेहरू झन्डै झन्डै 20% मान्छेहरूको कुनै रोगमा पछि गएर मृगौला रोग लाग्छ है। त्यसपछि आजभोलिको हाम्रो यो लाइफस्टाइल, जस्तै जङ्क फुड भनौँ, मेडिसिनको बढी प्रयोग, त्यसमा पनि खास गरेर एनएसएआइडी, जिउ दुख्ने औषधिहरू, पेन किलरहरू खान्छौँ, एन्टिबायोटिकहरू खान्छौँ होइन, अरू थुप्रै औषधिहरू छन्, तिनीहरूले गर्दा पनि मृगौलाको रोग चाहिँ लाग्छ।
जस्तो मृगौला रोग लागिसकेपछि चाहिँ मान्छेले कसरी थाहा पाउने त, कस्ता कस्ता लक्षणहरू देखिन्छन्?
मृगौला रोग यसमा पनि अहिले हाम्रो लागि एकदमै ठुलो समस्या छ कि it's a silent killer भन्छौँ। केही पनि रोग नलागिकन मृगौलाको दीर्घकालीन रोगमा बिरामीहरू हामी कहाँ आइपुग्छन्। त्यही पनि सामान्यतया सबभन्दा पहिला चाहिँ पिसाब सम्बन्धी नै केही न केही समस्या आउँछ। पिसाबको उसको गर्ने बानीमा दिनमा भन्दा रातिमा पिसाब बढी लाग्नु, या पिसाबमा फिज देखा पर्नु, या पिसाब पहिलाभन्दा कम या बेसी हुनु, त्यो। त्यसपछि पिसाबको समस्या आउन थालेपछि अनि मान्छेको बिस्तारै जिउ सुन्निन थाल्छ। जिउ सुन्नेपछि सास फेर्न गाह्रो हुन्छ। अनि किडनीले काम नगरेपछि अघि जस्तै मैले भने जस्तै मान्छे बिरामीमा रगतको कमी हुन्छ। रगतको कमी भएपछि फेरि उसलाई हिँड्दाखेरि मुटुको ढुकढुकी बढ्ने, सास फेर्न गाह्रो हुने, एकदम आलस्य हुने त्यो लाग्छ। त्यसपछि बिस्तारै युरेमिक गेस्ट्रोप्याथी भन्छौँ, खाना रुचि नहुने, वाक वाक लाग्ने त्यो हुनसक्छ। त्यसपछि ब्लड प्रेसर देखा पर्छ। त्यसै चाहिँ यो लक्षणहरू बिरामीमा, हाम्रो बिरामीहरूमा, मधुमेहको बिरामी, यो किडनी मृगौला रोग लागेको बिरामीहरूमा ती लक्षणहरू देखा पर्छ।
जस्तो मृगौलाको रोग लागिसकेपछि चाहिँ बिरामीहरूले कस्ता कस्ता खानेकुराहरू खान हुन्छ?
मृगौला रोगमा एउटा त सबभन्दा पहिला त अन्डरलाइङ प्याथोलोजी, मृगौला के कारणले गर्दा बिग्रियो, जुन अघि नै मैले तपाईँहरूलाई भने, एउटा मधुमेहले गर्दा हुनसक्छ, अर्को हाइपरटेन्सनले गर्दा हुनसक्छ होइन, अर्को ग्लोमेरुलोनेफ्राइटिसले गर्दा हुनसक्छ, पोलिसिस्टिक किडनी डिजिज, अर्को रिनल स्टोन डिजिज होइन। त्यसमा हामी दुई विभागमा बाँड्न सक्छौँ है। एउटा जेनरल हरेक बिरामीले ध्यान दिनुपर्ने कुराहरू, अर्को चाहिँ स्पेसिफिक रोग लागेका बिरामीहरूले ध्यान दिनुपर्ने कुराहरूमा हामीले भन्नुपर्ने हुन्छ है। सबभन्दा पहिला पानीमाथि के गर्ने भन्ने कुरा गर्ने है। जुन बिरामीलाई पिसाब राम्रो भइरहेको छ उसले त पानी जति खाए पनि भयो, तर मृगौला बिग्रिन थालेपछि सामान्यतया हामी बिरामीलाई 1 देखि 1.5 लिटर पानी, पुरै पानी मात्र होइन कि सबै झोल पदार्थ गरेर 1 देखि 1.5 लिटर झोल पदार्थ खाने सल्लाह दिन्छौँ है। त्यसपछि सेकेन्ड नम्बरमा नुन कति खाने त? सामान्यतया भन्दाखेरि 2.5 देखि 5 ग्राम, या पब्लिकलाई मैले सम्झाउनलाई सानो चम्चाको झुसीको आधी चमच नुन दिनभरिमा उहाँले एकपल्ट खाने हो या 5 पल्ट खाने हो, उहाँहरूको इच्छा हो। थर्ड इस्यु चाहिँ हाम्रो प्रोटिन। सबभन्दा किडनीको रोग लागेपछि प्रोटिनको मात्रा बढी भएमा किडनी चाहिँ चाँडै बिग्रेर जान्छ र पिसाबमा प्रोटिन लिक हुन्छ। त्यसमा प्रोटिनको बारेमा ध्यान दिनुपर्ने हुन्छ होइन। प्रोटिन केमा पाइन्छ त? पब्लिकको लागि चाहिँ प्रोटिन दुध दहीमा प्रोटिन हुन्छ, गेडागुडीमा प्रोटिन हुन्छ, माछा मासुमा प्रोटिन हुन्छ होइन। सामान्यतया हामी कुनै बिरामीलाई पनि दुध या दहीको हकमा 300 ml दुध सधैँ खान पाइन्छ होइन। गेडागुडीको हकमा मुङको दाल हुन्छ, रहरको दाल हुन्छ, मासको दाल चाहिँ कहिलेकाहीँ हुन्छ, हरियो मटर कोसा खान पाइन्छ, हरियो सिमी बोडी खान पाइन्छ। तर सुकेको केराउ या हाम्रो देशमा क्वाटी खाने चलन एकदमै बढी छ, त्यो बिरामीले खानु हुँदैन। राजमा भटमास खानु हुँदैन। त्यसपछि यो स्प्राउटेड सिरियल्स भन्छौँ है, टुसा पलाएको गेडागुडी, जस्तै हाम्रो तामा भयो, गुन्द्रुक भयो, अनि मसरुम भयो, यो पनि खानु हुँदैन। अब माछा मासुको हकमा रातो मासु जस्तै खसी राँगाको मासु खानु भएन। उहाँहरूलाई युजली हामी हुन त यो सबै प्रोटिन कति खानुपर्छ भने वेट अनुसार खानुपर्छ र किडनी डिजिजको स्टेज अनुसार खानुपर्ने हुन्छ। सामान्यतया हामी 0.8 to 1 gram per kg of body वेटमा है। त्यसै चाहिँ खाँदाखेरि एउटा अन्डा पहेँलो भाग बाहेक 2 टुक्रा माछा या 2 टुक्रा कुखुराको मासु सधैँ खान सकिन्छ। खसी राँगा मासु खानु भएन। किडनीको रोग लागेपछि एनिमल प्रोटिनभन्दा प्लान्ट प्रोटिन चाहिँ उहाँहरूको लागि राम्रो। एनिमल प्रोटिन खानै खानुहुन्न भन्ने कुरा त म गर्दैन, तर सकभर एभोइड गरेको जाति। तपाईँसँग एउटा चिज के भन्न चाहन्छु भने किडनीको रोग लागिसकेपछि जुन खानेकुरामा पोटासियमको मात्रा बढी हुन्छ त्यो पनि बिरामीले सकभर खानु हुँदैन। किनभने किडनीले काम नगरेपछि हाम्रो जिउमा बन्ने पोटासियम नै किडनीले फ्याँक्न सक्दैन अनि बढेर जान्छ। र पोटासियमको मात्रा एउटा लेभलभन्दा माथि भयो भने यो युजली बिरामीको लागि घातक हुन्छ। त्यसमा पोटासियम बढी भएका चिजहरू जस्तै मैले एउटा काँचो यो गोलभेडा भयो, आलु भयो, केरा, अङ्गुर, अनार, अरू साइट्रस फ्रुट्सहरू, मौसम, सन्तुला, कागती र हरियो सागपात ग्रिन लिफी भेजिटेबलमा पनि पोटासियम एकदमै बढी हुन्छ। ती चिजहरूको लागि हामी के भन्छौँ, जस्तै कसैलाई सागपातहरू खानु पऱ्यो भने काँचोलाई काटेर आधा घन्टा तातो पानीमा राखौँ, त्यसपछि सफा गरेर अनि पकाएर खानुहोस् भने त्यो चाहिँ पोटासियमलाई लिच गर्ने एउटा बाटो हो। त्यस्तै फोस्फेट बढी भएको खानेकुराहरू पनि सकभर एभोइड गर्नुपर्छ। फोस्फेट सबभन्दा बढी केमा हुन्छ भने मिल्क एन्ड मिल्क प्रडक्ट्स, दुध र दुधबाट बनेको चिजहरू। अर्को माछा मासुमा पनि खास गरेर एउटा सेक्टर छ जसले चाहिँ रगत मासी भन्छौँ नि हामी, जस्तै बोन मेरोबाट रगत निकालेर, अर्को चाहिँ गिदी खाने चलन हुन्छ, स्प्लिन फियो खाने, स्प्लिन या लिभर खाने चलन हुन्छ, तिनीहरूमा फोस्फेट एकदमै बढी हुन्छ। किडनीका रोगीहरूले यो चिजहरू पनि नखाएको जाति।
अब अन्त्यमा मृगौला रोगबाट बच्नको लागि चाहिँ के गर्न सकिन्छ?
अहिले यो मृगौला रोगको बारेमा भनौँ न अवेरनेस भनौँ न या प्रिभेन्सन, हाम्रो भनौँ न हाम्रो यो मेडिकल प्रोफेसन पनि त्यसैमा लागिरहेको छ, सरकार पनि त्यसैमा लागेको छ होइन। कि जस्तै अस्ति भर्खर मात्र 8 मार्चमा वर्ल्ड किडनी डे गयो होइन, पछि त्यो चाहिँ महिला र किडनी रोगको बारेमा योपालि एउटा थिम थियो होइन। त्यसमा चाहिँ बेसिकली दुईवटा चिज, एउटा त हरेक चिजमा लागु हुन्छ होइन, हामी स्वस्थ खानेकुरा खानु पर्यो, ओभरवेट हुनु भएन, एक्सर्साइजहरू गर्ने होइन, जङ्क फुडहरू एभोइड गर्ने। अर्को जुन एउटा रिस्क ग्रुप छ जस्तै diabetes, blood pressure, renal stone disease, prostatic डिजिजहरू, यो भएका बिरामीहरूले किन आफ्नो जुन अन्डरलाइङ प्याथोलोजी छ, कति बिरामीहरूले डायबिटिजको मात्रै इलाज गर्छन् कि डायबिटिजले गर्दा किडनी खराब हुन सक्छन् भन्ने उनीहरूलाई थाहा पनि छैन र उनीहरूले त्यो जाँच गर्ने कोसिस पनि गर्दैनन् कि। त्यो चाहिँ समयमा उनीहरूले किडनीको रोग मलाई छ छैन स्क्रिनिङ गरेमा उनीहरूको फर्दर बिग्रिनबाट जोगाउन सकिन्छ कि, एउटा त्यो चिज। त्यसमा हरेक चिजमा के भन्छ भने स्वस्थ रहनलाई एउटा वेट मेन्टेन गर्नु पर्यो, खानेकुरामा ध्यान दिनु पर्यो, जङ्क फुड खानु भएन, एक्सर्साइज गर्नु पर्यो। अर्को चाहिँ हामी कहाँ रक्सी र स्मोकिङ, रक्सी र चुरोट खाने चलन एकदमै बढी छ। त्यो किडनीको रोग लागेपछि त्यो पनि दुइटै चिज हुँदैन।
समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, आज हामीले कार्यक्रममा मृगौला रोग लागिसकेपछि बिरामीले के कस्ता खानेकुराहरू खान हुन्छ वा हुँदैन भन्ने विषयमा यहाँहरूलाई जानकारी दियौँ। अर्को साता पनि यस्तै विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। तबसम्म स्वास्थ्य र समृद्धिका लागि हेर्दै रहनुहोला हेल्थ टेलिभिजन। नमस्कार।